झापाको औद्योगिक पार्कमा भारतीयको मकै खेती, मकै खेतीको आडमा खुल्यो भयानक रहस्य। झापा जिल्लाको चीन नेपाल मैत्री औद्योगिक पार्कको जग्गामा भइरहेको मकै खेती पछाडि गम्भीर रहस्य लुकेको खुलेको छ। जब औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका महाप्रबन्धक पदम ओली स्थानीय जनप्रतिनिधि र प्रहरीको साथमा निरीक्षणका लागि पार्कको जग्गा पुग्नुभयो, तब सबैलाई चकित पार्ने खालको रहस्य बाहिर आएको हो। उक्त जग्गामा स्थानीयकै मिलोमतोमा भारतीय नागरिकले मकै खेतीका साथै माटो उत्खनन गरेको समेत पाइएको छ। बुझ्दै जाँदा केही स्थानीयले पार्कको जग्गा भाडामा दिएर भारतीयलाई खेती गर्न सहयोग गरेको समेत पुष्टि भएको छ। महाप्रबन्धक ओलीको टोलीले खेतीमा संलग्न दुईजना भारतीय नागरिकलाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय दमकमा बुझाएको थियो। कागजी प्रक्रिया पूरा गरेपछि उनीहरूलाई अहिले छोडिएको छ। प्रबन्धक ओलीले भोलि जिल्ला प्रशासन कार्यालयमा बैठक बसेर मकै भित्र्याउने वा जफत गर्ने विषयमा निर्णय गरिने जानकारी सनराइज खबरलाई दिनुभयो। साथै औद्योगिक पार्कको जग्गामा अबदेखि यस्ता गैर कानुनी कार्य हुन नदिने भनेर समेत बताउनुभयो। स्थानीयका अनुसार चीन नेपाल मैत्री औद्योगिक पार्कलाई बदनाम र असफल बनाउन केही विकास विरोधीहरू नियोजित रूपमा भारतीय पक्षधर समूहसँग मिलेर केही स्थानीय व्यक्तिले यो योजना अघि बढाएको उहाँहरूको भनाइ छ। उक्त स्थानमा रातारात माटो उत्खनन हुने गरेको पनि पाइएको छ। 2077 सालमै भव्य शिलान्यास गरिएको चीन नेपाल मैत्री औद्योगिक पार्क लामो समयदेखि अलपत्र अवस्थामा छ। यसरी अवैध रूपमा गरिएको खेती र माटो उत्खननले खेती र माटो उत्खननको रूपमा मात्र नभई भू राजनीतिक दृष्टिकोणको समेत गम्भीर सङ्केत बोक्दछ। चीन र नेपालको समझदारीमा बन्न लागेको यो रणनीतिक परियोजनामा यसरी भारतीय नागरिकको संलग्नता देखिनु यो राष्ट्रिय स्वाधीनतासँग पनि जोडिएको विषय बन्न पुगेको छ।